अब चाहिँ रेडी भयो। अब हामी चाहिँ फेरि माथि जानु लाग्यो एकछिन, त्यो गुरुङ ड्रेसहरू लाउन जानु लाग्यो। अनि अलिअलि घाँटी पनि समाइरह मेरो चाहिँ, ठिकै छ, केही छैन, कहिले यस्तो हुन्छ। ल अब चाहिँ गएँ ल।
हिँड्यो हिँड्यो हामी घुम्न आएको, घुम्न हिँड्यौँ पर्यो।
हिजोको घुम्नै पऱ्यो हेर्न कस्तो त्यो यसो गर्नु त है, बाफ उठिरहेछ त्यसैले।
बाफुडे हेर्नु अहिले क्या दामी
जाडोमा त योभन्दा पनि चिसो हुन्छ होला हौ अझै होइन।
अनि यतिको
आम्मामामा हिमाल हेर्नु त, वा आज त कस्तो क्लियर देखेछ, कस्तो राम्रो देखायो यहीँबाट त। माथि डाँडाबाट झन् कस्तो देखिला हौ है। ल हिँड्नु हिँड्नु हिँड्नुहोस् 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 हिँड्नुहोस्। ल आमा आउनु चाहनु छिटो आमा, के भयो? भयो हिँड्नु। कति धेरै मान्छे हो, आमामा, त्यहाँतिर नि मान्छे हो, यहाँतिर नि मान्छे, यति धेरै मान्छे छ गाइज। आमा भन्नै पर्दैन है आन्टी। यो घर नि कस्तो राम्रो रहेछ तर यो घर हो। अब हामी जाने घर चाहिँ यो हो। मान्छे हो यहाँ, भगवान् हेर्नु त हिमाल गाइस, वा मान्छे छ गाइस। आमा फोटो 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 खिच्ने हो। ल कस्तो राम्रो देख्यो है हिमाल। यो वाला घर पनि एकदम पपुलर रहेछ एउटा, अनि यो पछाडि म बसेको पछाडिको, अनि अरू पनि छ यहाँ। सुटिङहरू चाहिँ टन्नै भइरहेको रहेछ गुरुङ मुभीहरूको दुईवटा।
कस्तो देखिने त्यो लाग्ने बेलामा है छोरी।
भ्यू यति राम्रो छ।
ल छोरी, मम्मीको मेरो एउटा भिडियो है।
हुन्छ हस्। हेर्नु फेरि कफी तपाईँहरूले खाइसक्नुभयो, म टिकटक बनाएर भ्याएको थिएन त्यही भएर।
ल खाऊ खाऊ, अनि हाम्रो नि एउटा भिडियो बनाइदेऊ।
दुध मिठो रहेछ है।
मिठो छ।
यो के भन्छ अरे, यहीँ बनेको दुधहरू के यो।
ओ पारी गाउँबाट आएको होला क्या छोरी। त्यहाँ वस्तु छ अरे, आलु सागहरू, यो यत्रो हिजो आमाले सुकाएको त्यो सिमीहरू सबै त्यहीँबाट आउने रे। गाउँ छ अरे, ठुलो बाहुन गाउँ छ अरे त्यहाँ।
यो गाउँबाट गुरुङ ड्रेस लाउनु पर्ला। मैले आएन नि त, मैले आएँ त हुने।
मैले आएपछि चारजनाको एउटा फोटो नि खिच्ने।
माइली चाहिँ तल नानीसँग बसिरहेको छ नानी माइली चाहिँ।
अब कहिले आइन्छ त त्यही होइन लाउन भने कीर्ति के त्यहीँ हुँ परे होइन, त्यहीँ हुँ परे है। छोरी यो पनि एउटा है सोच्ने हो भने दिमाग लाएर सोच्ने हो भने कम त छ त हेर्नु न।
हजुर कम त पैसा कमाउँछ त होइन।
यहाँ कति जडीबुटीहरू पाउँछ होला है गाउँ यस्तोमा।
यहीँ के है हिमाल त कस्तो नजिक देखेको छ नि, त्यो डाँडामा जान पायो भने त यति नजिकै हुँदो रहेछ। ल गाइज, यहाँनिर यति धेरै मान्छे भिड भएको चाहिँ सुटिङ हुँदैछ यहाँ चाहिँ होइन। अनि यतापट्टि नि छ ऊ, यहाँ छ मान्छे मान्छे गान्दर्गु। ऊ यता हेर्नु, यता यता यहाँ पनि छ आफ्नो आफ्नो ग्रुप के।
त्यो बजाइकोमा नखिच्ने, बजाइकोमा त के लगाएको त केही सेन आउँदैन कि यो
ए गुरुङ ड्रेस कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो। आन्टीले खत्रै पेट भरि नै गरी खिच्नु। आमामा घोडाहरू हेर्नु। अबे अबे ओइ ल अब चाहिँ हामी रुम जान्छ। मम्मीहरूले चाहिँ गुरुङ ड्रेस लगाएर फोटो खिच्छ क्या। अब बहिनी र मेरो पालो, नानी पनि उठ्छ, त्यही भएर जानुपर्छ। त्यहाँ गएर बल्ल रेडी हुन्छ हामी। छैन केहीमा खोटा। ल हजुर, मान्छे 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 त हेरि नसक्ने।
भन्दुङ हराउँदो रहेछ नि त्यो ड्रेस लाएर हामी त है।
अँ भने हामी एकैछिन ल होला।
मम्मी त लाउनै नमान्ने के खस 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 गरेर फुकाएर मिल्काइदिएर हिँडिहाल्यो।
मम्मीले चाहिँ हल्का गनाएर के पछि।
सिक्सिक लाग्यो मलाई लाग्न।
हेलो बजै।
बाध्य भएर नि आउनुभयो लिएर आउनु।
हजुर, के खालि तुम्बा मात्रै भन्यो नि, तुम्बा मात्रै भन्यो नि।
हजुर।
Hello, good morning. ल हामी चाहिँ खाजा आयो, खाजा भन। ए वाउ गर्दैन, वा वा। मान्छे गाइज हेर्नु त फोटो खिच्ने। अझ उता माथि नि कति धेरै छ, यता पनि, यता पनि, यता माथि पनि। आमा मान्छे त हेरि नसक्नु छ। यो घरले छेकेर मात्रै हो, नत्र ऊ माथि पनि कस्तो छ। यता हेर्नुहोस्। हाई गरिदिनु मेरो भ्लगमा तपाईँले। उहाँ चाहिँ हाम्रो के भन्छ अरे फिल्मको फादरको रोलहरू गर्नुहुन्छ गुरुङ।
म टिकाराम घले, लमजुङ।
हजुर, सबैजनाले चिन्छ हौ तपाईँलाई त।
तपाईँहरूको लेखलाई के त्यो इन्डियन पिन्सिङ क्याम्पदेखि उँधोको जग्गा त कसैको पनि होइन क्या पहिला त।
पछि टाउकीहरूले दर्ता गरेर
हिँडेको नि त।
दर्ता गर्यो
गर्यो अनि बेच्यो होला नि।
यहाँ चाहिँ मुभी सुटिङ भइरहेको रहेछ गाइस।
बाउसँग पेन्सन लिने उनीहरू यहाँबाट खाली खुट्टा हिँड्दाखेरि त बाबु पोखरा जाँदा त खुट्टा त यत्रो हुने
फेरि अनि क्युटी गरेर पाउनेलाई झन् यति पनि थिएन। ए कस्तो कति हो, नौलो त हुँदै हुँदैन। ल बजेसँग नि बनाइदिन्छु भिडियो। आमा भन न, खोइ आमा भनेको, आमा भन त। उता अर्को आमा नि रहेछ नि त। बुढी मान्छेहरूलाई बेसी माया गर्छ यसले त, बुढी मान्छेहरूलाई बेसी माया गर्छ क्या। ऊ माया गरेको अरे।
बच्चासँगै बसौँ है बाबु।
हाँस भन, हाँस भनिदेऊ। खै के हो त्यो भने? अब्बुई यस्तो हरामी नि के।
हामी पनि हेर्न आइरहेको, एकदम रमाइलो भइरहेछ।
नखरा त आज जसरी पनि गोठमा जानु छ, हामीलाई ढिलो भइसक्यो, ल जाउँ।
कस्तो लागिरह्यो सुटिङ?
एकदम राम्रो सुटिङ पनि हुँदै रहेछ, हामी सुटिङ पनि हेर्न आएको, एकदम राम्रो।
हो, सुटिङ हेरेर आएन? आमामामा हेर्नु त म गाइस मान्छेहरू गुरुङ ड्रेस लगाएर। ओहो दादासँग रे यता मुतेछ। ल गाइस हामी चाहिँ गुरुङ ड्रेस पनि लायो है। अब यसो उत्योहरू बनाउँछौँ। यता यी बहिनीले पनि लगाइरहेको छ है। यता हामीलाई चाहिँ त्यो सिरबन्दी बिरबन्दी चाहिँ अलिक मन पर्दैन, त्यही भएर यतिको ठिक छ। यहाँ टिकटक सुरु भयो। खोइ खोइ औँठी कति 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 लाखको हो र? वा हाम्रो त यहीँ छ है। लाउन मन लाग्यो? छ त, छ त। उजाउन मैले यो तल उजाउ। ल अब हामी यहाँ तल गएर फोटोसोटो खिच्छौँ है। यो जस्तो लाज लाग्ने मान्छे मैले जिन्दगीमा कोही पनि देखेको छैन। यहाँ चाहिँ लाज नलाग्ने तल।
आफू एक्लै त के लाज त।
कस्तो देखाएको छ गाइस भन्नु होला है। लुगा लुगा सुकाएको फेरि तल हो, मेन चाहिँ तल बनाउँछ। चिसो लाग्यो गाइस, चिसो। हसी हसी आयो। बाजेको घरमा, बाजेको घरमा गुरुङ ड्रेस लगाएर फोटो खिचौँ भने त्यस्तो प्याक छ। यो मुनि म्युजियमहरू क्या।
तिमीले त्यसो भनेर हुन्छ, मैले त्यसो।
ल जाउँ, भित्र आएको। अनि यस्तो छ म्युजियम चाहिँ यो। हिँड्नु अब हेर्नु यो। उता बुद्ध भगवान् पहिला पहिलाको फोटोहरू रहेछ यहाँ। अन्त फेरि यहाँ पनि
एक्टिङ त गर्नु पर्यो नि।
मान्छेभन्दा ठुलो हली रहेछ तपाईँको, होइन त? योबाट चाहिँ उनको काम हुन्छ। बुढी आमा बसिरहनु भएको रहेछ। यहाँ चाहिँ चुला, आमा चाहिँ लामा बाजे। यो चाहिँ पुरानो भाँडाकुँडाहरू यिनीहरू चाहिँ। यो चाहिँ भेडा के हो, भेडा गोरु के हो, भैँसी होला। आमामा हेर्नु त, पहिला पहिला यस्तोमा रक्सीहरू अनि यस्तो महीहरू बनाउने ठाउँ हो कि यसमा चाहिँ मही बनाउँथ्यो क्या मान्छेले। त्यो चाहिँ रक्सीहरू राख्ने ठाउँ हो आन्टी। कस्तो रहेछ भन्नु त। अब उनको काम यो चाहिँ यसरी यसरी घुमाउने हो क्या यसरी। यसमा चाहिँ त्यो यस्तो त्योहरू भन्छ। हजुर,
कुन बाटो?
हामीले यसलाई राटे भन्छ।
ए।
मजाले बनाउँछ नि त त्यहाँ। यो चाहिँ यस्तो माथिको यस्तो के टङ्गो भन्छ होइन यसलाई, यो माथिकोलाई के टङ्गो भन्छ। यो माथि चाहिँ गोन्द्रीहरू तातो अब सुकुटीहरू गर्दाखेरि यहाँ झुन्डाउँछ होइन, यस्तो पेराखोमा हाल्थ्यो सुकुटीहरू यस्तोमा यस्तोमा, त्यही हो कि। अनि यता चाहिँ के भन्छ अरे, पुरानो गोरुको मुखमा हाल्ने हो यो। अनि यो चाहिँ गोरुको काँधमा राख्ने, चाहिँ गोरुले गोरु अब जोत्ने बेलामा यो भइहाल्यो। हली त सबैलाई थाहा छ। अनि अब यो चाहिँ बाख्रालाई घाँसहरू दिने बेलामा क्या, यो बाख्रालाई घाँसहरू दिन्छ नि, यस्तो टाढो यस्तो बनाउँछ, यो भयो। अनि पहिलाको यस पहिला हाम्रो बजेको पनि छ क्या, अहिलेसम्म स्टिल छ के, बजेको पनि छ। अनि यो चाहिँ दानपेटी रहेछ होइन, यो भगवान् भइहाल्यो। अनि यिनीहरू चाहिँ पहिलाको पुरानो के भन्छ अरे चोयाको त्योहरू बनाएको कि सबै होइन। किनभने यो यसमा कस्तो मजाले भारी बोकेर हिँड्थ्यो हाम्रो बाजेहरूले, यसमा भयो। अनि यसमा चाहिँ त्यो के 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 सुकाउने कुराहरू राख्ने यो डालो भइहाल्यो होइन यिनीहरू चाहिँ। अनि पुरानो गाग्रीहरू हेर्नु है, अनि ठेकी हो कि यसको नामै ठेकी हो। अनि यो भयो, यो चाहिँ तामाको गाग्रीहरू हो कि यिनीहरू। अनि यो तामाको भाँडाहरू, यो पनि तामाको। अनि यहाँ होइन रोटेपिङ, रोटेपिङ हाम्रो गाउँमा पनि बन्छ है गाइस यस्तो चाहिँ रोटेपिङ चाहिँ यस्तो बक्खु, बक्खु भन्छ यसलाई चाहिँ। तर यो बक्खु भनेको चाहिँ के भन्छ अरे उनबाट बुनेको हो यो, बज्याहरूले बाजेहरूको लागि बुनिदिनु हुन्थ्यो पहिला पहिला। अनि यो तामाको गाग्रीहरू तपाईँहरूले थाहा पाउनुभयो, यो भइहाल्यो। यो पनि त्यही बकासै हो। अनि यतै गुरुङ ड्रेस देख्न सक्नुहुन्छ, यो चाहिँ केटा मान्छेको, यो चाहिँ केटी मान्छेको। अब यस्तो छ। ल अब हामी चाहिँ गुरुङ ड्रेस लगाइसक्यो, हामी चाहिँ टिकटक बनाउँछ बहिनी र म चाहिँ। आन्टीहरूले चाहिँ बनाइसक्नु भयो, अब हाम्रो पालि। ल ल जाऊँ। ल है गाइज, हाम्रो चाहिँ फोटो सुटिङ भइरहेछ। म चाहिँ यता क्यामेराम्यान एकछिनलाई, मैले पनि फोटोहरू खिचिसकेँ अघि नै होइन। यतै कति धेरै मान्छे बिहानदेखि यति प्याक छ नि यो ठाउँ। गाइज हामीले चाहिँ भिडियोहरू सबै बनाइसक्यो, अब सक्यो, अब फिनिस। ल ल आ भयो अब। हामी चाहिँ यहाँबाट निस्केको। ल बजेले यहाँ टिका लगाइदिनु भइसक्यो। ल अब उता बहिनीलाई पनि लगाइदिनु। ओहो के छ आन्टी, ठिक छ? ऊ यता पनि ल। ल अब मम्मीलाई, आमा ल।
ल ल, धन्यवाद। म अब पलादी पनि देख्न पाउँछ।
ल अरे बुझी त्यसो नभन्नु न, म त आत्तै आयो एउटाले।
अब नातिनी पायो पलादी बजे त्यो बेलासम्म
मलाई नि यहाँ माथि थोरै लगाइदिनु ल बुझी।
मेरो के है दिदीहरू, हामी गयौँ, राम्रोसँग बस्नु।
हस् हस् धन्यवाद। हस् हुन्छ ल।
परिवार।
सम्झिने गर है। हस् हुन्छ, सम्झिन्छु नि, किन नसम्झिने हो र। त्यसलाई टिका लगाइदिइसक्यो।
Go go go. ल ल बज्यै राम्रोसँग बस्नु है। ल
राम्रो गरेर जाने।
एकदम एकदम रमाइलो भयो है। ल ल ल बधाई छ।
हिमाल देख्नु।
छिनमै ब्रेकअप छिनमै प्याचअप हो।
भविष्यको अब।
ल गाइज अब हामी चाहिँ घरतिर लाग्छौँ।
कला इच्छा पुरा दही।
हस् हुन्छ बजे हस्।
बेलामा पनि
ओ
अब फाउन चैतमा फुल्छ।
ए
पहिला पहिला यहाँदेखि फुल्छ, पछि उहाँ वैशाखसम्म हो माथि पुग्छ क्या।
ल यो चाहिँ बजेले दिनुभएको फुल हो, यो चाहिँ म कानमा लाउँछु।
आउने अबदेखि
तल खै फुल त्यहाँ रहेछ। आन्टी फुल खै? ए त्यहाँ लगाइसक्यो। खै तपाईँलाई फुल
म त झोला नि बोकेर तयार।
फुल लाउनु तपाईँको फुल।
चिजबिज।
ए बजेले दिनुभएको खै छैन। यस्तो लाउन बुढी आउँदा। ल ल बजे बाई बाई। ल ल राम्रोसँग बस्नु हस्। ल अब मैले भिडियो हाल्छु यहाँ टक्क युट्युबमा हाल्छु मैले, यो युट्युबमा आउँछ है। ल ल गयो बुझ्यो। ल आउनु।
बादमा
ल बुढी हस्।
विदेश याबा युवा तल्लेन।
ल ल आउनु, ल आउनु, ल तिनजना, ल फ्रेममा आउनु, सबैजना आउनु। हजुर।
कहाँ घुम्न आएको?
ए तपाईँ कसको ब्याग बोक्नु भएको नि? त्यहाँ एउटा भरियो त्यहाँ। ए मम्मीले छिटो टुरिस्ट टुरिस्ट टुरिस्ट। ल गाइज हामी चाहिँ फर्केको अब होइन, अब हामी एकैचोटि पोखरा गएर भेट्ने हो भने सानो होइन त के हो? अब भन्छ त यार। यी माइली बहिनी यता मम्मीहरू। ल अब चाहिँ गाडीमा गएर भेट्ने, यता पोखरा गएर भेट्ने। मुड चल्यो भने भ्लग बनाउँछु, नत्र त्यही हो गाइज। ल ल भन्नु।
घुमाइ एकदम राम्रो।
तपाईँको?
एकदम राम्रो।
तर माइली?
म त आज त बेसरी खुसी भयो अहिले।
ए not good not bad रे माइली चाहिँ। ल सेम हो म पनि। ल यहाँ होइन झुन्डे छ यहाँ, यस्तो के भन्नु कोहीसँग नि मान्दैन। बाई बाई घान्द्रुक। मेरो यो फुल निकालिदिनु अन्त कानमा
के भएको छ र कस्तो राम्रो भएको लगाइदिएको फुल किन निकाल्नु?
बिचरा त्यो बजेले फुल दिनुभएको। ल गाइस अब हिमालहरू पनि बादलले छेकिसक्यो। यो चाहिँ डाँडा गाउँ जाने गेट रहेछ। अब यता गाडीहरू भयो, तर हामी चाहिँ तलै जानुपर्छ है। अब बाटोमा हिँड्दैछौँ, अब गाडी पुग्छौँ एकछिनमा। ल एकछिनपछि भेटौँला होइन त आन्टी?
Bye bye.
Bye bye. ल गाइस हामी चाहिँ गाडी चढिसक्यौँ।
भात खाँदैछन् जस्तो तिनीहरू।
कालो।
तैँले मलाई कालो भन्नु
के भने अरे लेक साइड लाने रे मलाई।
अरे
काली चुर्चे।
चलो यता दिनु त यता।
चुर्चे टपुला टपुला भनेको।
ल बना त, फुल बनाउँछ अरे यसले, फुल बनाउँछ अरे आन्टी।
आन्टीले हेर्नु हुने।
कस्तो फुल, कस्तो फुल हो?
कस्तो फुल हो होइन?
तपाईँलाई थाहा?
मलाई खै यसले के भनेको?
खोइ देखा त। छ्या कुखुराको फुल त्यो।
फुल फुल है पहिला त भन्नु।
अन्डा के?
अन्डा के यो त के गर्थ्यो गर्थ्यो अनि किन
क्लिन क्लिन। ल गाइस हामी के को झन्डा हो र यो? ए त्यो उतिको रहेछ। हामी आइपुग्यो पोखरा भन्ने ठाउँ है। हो कि होइन? हो कि होइन? हो कि होइन सानो? ल गाइस हामी चाहिँ अघि नै आइपुगेको अनि नुहाइधुवाइ गरेर फ्रेस भएर नि म बसिसकेको थिएँ। अनि मैले भिडियो बनाउने उतै भएन कि, अनि एकदम थाकेको थिएँ कि, अनि नानीले नै नुहाइधुवाइ गरिदिइसकेँ। अनि अब चाहिँ हामी एकछिन लेक साइड जान्छौँ, त्यसपछि खाजासाजा खाएर आएर साथीसँग जान्छु कि एकछिनको लागि। अनि बहिनी त जाँदैन, म र साथी मात्रै जान्छु होला। साथी पनि तल आइसक्यो, अब साथी लिएर जान्छु। ल अब लेक साइडमा गएर भेट्नुपर्छ। ल लेक साइड जाँदै हो हामी चाहिँ। अहिले यो भिडियो देखाइदिनु, दाइलाई जेलस बनाउनु पऱ्यो क्या आज है।
अहिले के कोही पनि आएन, हामी गएर बसिरहने बसिरहने, हामी गएर बसिरहने
सोफामा सुतिरहने के।
गएर सुतिरहने।
मसला बिट जाने हो। ओके, के किन्नु हो?
मैले चिनेन के, जता गए नि हिँडेर। मलाई थाहा भएको त्यो लेकको के केही तलबाट म गएको हो। अनि यो फुटपाथ यो एउटा त्यो तलपट्टि घुम्ने ठाउँ छ नि, त्यही हो, त्यति हो मलाई थाहा भएको त्यो भनेर। आमामा, पोखरा त राति भएपछि झिलिमिली हुने है। आमा बाबा, काठमाडौँको ठमेल र यो पोखराको लेक साइड एउटै हो। काठमाडौँमा नि क्लब यसरी जान्छ नि, तर प्रायः त्यो काठमाडौँ बस्ने मान्छेले त्यहीको उ त्यो रुचाउने रहेछ के, मतलब काठमाडौँ रुचाउने रहेछ क्या पोखराभन्दा।
यहाँ त यहाँ के भयो?
जाम भयो र होइन? कहाँबाट ल्याएको यार यो? मायाले फोहोरको ट्रकबाट ल्यायो यार, फोहोरको ट्रकबाट ल्याएर केही छैन। ए अनि किन भयो विशेष गरेर मेरो आँखामा मात्रै चढेको छ। मैले फेरि त होला त्यस्तो देखेको होइन, नाच सेम हुनु नि।
नाचे क्या हो?
हँ?
नाचे हेर्नु नि।
आमामा, आज त बजारमा रहेछ एकादशी बिदाम झन्।
ठिकै म
भन्छ नि त।
ठिकै भएछ यता आएर है।
पोखरा पृथ्वी चोकमा ओ गीत बनाएको छ त त्यहाँ त।
त्यही त भनेको।
ल हामी त डान्स हेर्न नि पाएन।
भाग्यमानीको टाउको ठुलो हुन्छ अरे गाइस।
तर मेरो सानो छ।
ढुङ्ग्रो खान मन लाग्यो मलाई त।
आमामा जे खाइ नि धेरै ज्यादै।
खाएर जाऊँ है।
ल चटपट चप बिहाइमा।
कुमो
खाना सवाले यो खाना कता कता खाना सवाले यो चरियाना तिमी मितेसी मकै चबै हुन नि तिमी जम्मै जम्मै चबामै।
कति धेरै मान्छे हो। अस्ति कति सुनसान थियो है। आज
यहाँ त
यसै रहेछ।
ए।
म त के के नै नाच्छु होला भनेको त।
ए क्या पैसा उठा रहेछ नि त, जे खाने छ गाई यहाँ त फुटपाथमा कति धेरै बनाएर रहेछ है।
भोलि यसै ठाउँमा राति 10 बजे तपाईँको टिकटक बनाएर हालिसकेपछि एउटा चिट हामीले दिन्छौँ। त्यहाँ चिटमा तपाईँको नाम र तपाईँको टिकटक आइडी राखेको हुन्छ।
के बजायो?
त्यो चाहिँ हाम्रो यहाँ बक्स छ, त्यो बक्समा।
यहाँ मायाले अब उस गर्छ बच्चा जस्तो।
हिँड्नु ल, हिँड्नुहोस् हजुर, हिँड्नुहोस्।
इजुरको इच्छा हो। गरिदिनु न दुई कप। इजुरको हो। रेडी भइसक्छ होला नि। यसो गरौँ, यो खाऊँ अनि
आमामा लेक साइड। हस्, हुन्छ हजुर। ए सरी सरी, यहीँ बस्ने हो? हामी त वाउ, खै दामी मोमो तर हो ऊ त लेक साइडको त्यो छेउ।
कुन हाल्ने होला यहाँ?
ल हामी चाहिँ मटका चिया खान लाग्यो। चेस। ल खानु त। गाउँको जस्तो दुध के हो, त्यस्तो त्यस्तै आउँदो रहेछ कस्तो।
ल जेसलाई
ए नरिवल हाल्दो रहेछ नि त यसमा, हेर्नु त नरिवल छ भाइ।
ल उयो यस्तो गर न यहाँ।
ल ल ल
उताको हातले दिनु त एकचोटि।
ल गाइस है, पहिला यो खाने। अब यहाँ यता हेर्नु त के छ त्यहाँ देखाउनु।
त पनि आयो बस्नुपर्ने क्या है।
दिनरात घुमेर भ्याउँथ्यो होला
बच्चा जस्तो है।
सबैजना के यिनीहरू कति रहेछ भन्यो नि। मिठो छ गाइस, तर यो चिया चाहिँ मलाई यो एकदम मनपर्छ। तपाईँलाई मन पर्छ होइन? कस्तो मिठो
गाउँको दुधको स्वाद।
अँ के यसमा नरिवल नै राखिरहेको
तर यस्तो माटो खाना
हो होइन, त्यस्तो छैन, आफूलाई त्यस्तो लाग्यो कि त्यो पहिला बाजेको गाइस कस्तो मजा आउँछ। अब चिया खाएर चटपट खान जाने, चटपट खाएपछि बल्ल। आम्मामा यति रमाइलो भयो त्यहाँ कराएको होइन, कराएको चटपट खाने हो गाई चिया। लेक साइडमा हेर्दै चटपट खाँदै कस्तो मजा आउँदो रहेछ। आई चिया कस्तो चिया मिठो आयो। अनि तपाईँलाई हालिसक्नु होइन, स्टोरी नै हाम्रो त गइसक्यो गाइस। हाम्रो चटपट आयो, ल आउनु खानु। यता बस्नु न, तर उल्टो भयो है मेरो। ल तपाईँ फर्स्ट बाइट खानु, त्यसपछि म खान्छु।
के?
मेरो भ्लग उल्टो भयो अलिकति। मिठो छ सानो भयो। ल ठिक छ। त्यसो भए
है
नपचाउनु मिठो हो,
त्यो भर्खरको मन्दिर छ तैर।
एकदम मिठो रहेछ बहिनीले बनाएको चटपट।
आउनु।
फेरि चटपट आयो दाइसँग पनि। ल दाइ, होइन हामीले अघि नै खायो नि त।
कस्तो दाइसँग पनि हो र? ए हो,
अँ दाइले थाहै छैन फेरि,
त्यही भएर त मिठो छ भने
त्यही भएर खाने भनेको हामीले। कस्तो छ भन्नु त है, यहाँ मिठो बनाउँदो रहेछ क्या बहिनीले।
मिठो।
अरू ठाउँको भन्दा।
ल गाइस, हामीहरू चाहिँ चटपट खाँदैछौँ। यस्तरी देखाउनु पर्छ चटपट, देखेन नजिकदेखि। यहाँ ढ्याउसी हुनुहुन्छ। हेलो ढ्याउसी, खोइ हेलो गरेको सर बहिनी हेलो।
बस्या हो। हेलो,
आज चाहिँ ढ्याउसी र सरू बहिनी र म चाहिँ फर्स्ट टाइम भेटेको गाइस है।
तपाईँको भ्लग हो कि मायाको भ्लग?
सो हेलो सर, सरू बहिनीको सबै सब्सक्राइबरहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै हाम्रो बहिनीले चाहिँ एकदम मिठो चटपट बनाउँदै हुनुहुँदो रहेछ लेक साइडमा। चट्ट लगाएर हामी खाँदैछौँ। अहिलेसम्मको खाएको ठाउँहरूमा एकदम मिठो लाग्यो है।
अब ढुङ्ग्रो खाने रे गाइस, यहाँ हेर्नु न यहाँ।
ल गाइस, म स्न्याप बनाउँछु हेर्नु त।
उसको त स्टेप गइहाल्छ फेरि।
सबै
के चलाएको र बच्चाहरू जस्तो स्न्यापच्याट
खोइ
हामी बच्चै त हो।
कहिले पब्जी खेल्ने कहिले स्न्यापच्याट चलाउने बच्चाहरू जस्तो यार। लौ समात तिम्रो ढुङ्ग्रो।
यस्तो के
त्यस्तो होइन हौ, त्यस्तो होला न त्यस्तो हो।
आमामा स्न्याप रे फेरि हेर्नु त।
नहल्ला हो, घिन लाग्दो, नहल्ला हो।
बगा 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 बगा, मेरो घडीवाला हातले समात्छु कि म, मेरो घडी देखिन।
स्न्यापमा कसैले देख्दैन।
ए स्न्यापमा देखाउने भनेको होइन त, अनि घडी पनि देखिरहोस् न त। अनि
अँ त नि अलि यस्तो होइन दाइ।
हेर्नु यहाँ
ल खाए ल खाए
कहाँ जाने हामी? यता उता जाउँ।
के खाने हो र?
के भन्छ, फङ्की लामा गुरुङ हो, म पनि लामा गुरुङ हो। हामी चाहिँ दाजु र बहिनी पर्छ एकदमै। अनि माया चाहिँ लामिछाने गुरुङ हो, सोल्टिनी पर्छ। यता दाइको नि सोल्टिनी।
पर्छ एबिसिडी पर्छ।
उता प्लेटफर्ममा जान मन लाग्यो। आज होइन कुनै दिन माया भेटिहाल्यो। मेरो त्यहाँ काठमाडौँमा साथीहरू कोही पनि छैन क्या अहिले, हो कि होइन माया?
कहाँ गयो सबै साथी मऱ्यो क्या? अनि कहाँ गयो जानु? साथी भनेको
मेरो साथी एकजना चाहिँ जापानमा छ।
साथी भनेको साथी हुन्छ।
अब बेस्ट फ्रेन्ड भनेको त्यही एउटा थियो अनि अहिले त यतै मेरो मुटु हो, यता हो।
साथी साथी हुन्छ। खान मन लाग्छ भने त्यही पाहुनालाई हामी त जहिले पनि खाइरहेको
ल मलाई यस्तो यस्तोको सेकुवाहरू खाएको छैन, आज खानु पर्ला है।
होइन
है दाइ, आज सेकुवा खाने
यता एउटा आन्टीको
कता?
चटपटेतिर पनि एउटा।
ल ल ल जाऊँ ल। हामी चाहिँ सेकुवा खान जान लाग्यो होइन दाइ?
यस।
ल यहाँ चाहिँ सेकुवा
अब के भन्छ अरे, काठमाडौँबाट आएको पाहुनालाई यसो हल्का पोखराको सेकुवा पनि सेकाइदिउँ भनेर गाइस।
के भन्नु तपाईँहरू काठमाडौँ आउनु न, मैले के के सेकाइदिन्छु है।
अस्ति नै आएन नि गाइस हामीले, अस्ति नै आउने बेला बोलाइन क्या अरे।
माया हो कि भन्नु न।
मलाई 8-2 भइसक्यो घर।
अनि तपाईँले त्यतिखेर चिन्थ्यो त अनि अब जाने हो, अब चाहिँ जाने हो दाइ। अब एकछिनको भेट, तर कस्तो रमाइलो लाग्यो दाइसँग भेट।
कहाँ जाने हो र?
घर जाने, नानी लुन्छ, नानी लुन्छ।
हामी त नानी छ, के खाने होला? कुन चाहिँ कुवा खाने हो? के के पाउँछ अरू?
भ्लगको लागि चाहिँ दाइलाई ह्यान्ड ओभर गरेँ। ल तपाईँले बनाउनु अब।
म खान्छु, मलाई खाने बेला मलाई मैले भ्लग भएन।
अरे यहाँ हेर्नु न, यहाँ
मैले त स्न्याप बनाइसकेँ।
तपाईँ त बनाइहाल्छ नि
योसँग त खास रक्सी हो के अरे गाइस खाने है, चिरिप्प पारेर।
भैँसीको मासु है गाइस। अब हामी चाहिँ घर जान्छौँ होइन, होइन दाइ? ल अब चाहिँ हामी दाइसँग नि छुट्टिन्छौँ। अनि यतै माया पनि यहाँ गइसक्यो, नानी रोइसक्यो घरमा अरूभन्दा नि। अब 8 पनि बज्यो ठ्याक्कै। ल बाई बाई दाइ।
हिँड न उता स्कुटीसम्म।
अरे किन कहाँबाट टाढा हुन्छ कि तपाईँलाई? तपाईँलाई टाढा हुन्छ, यहीँबाट जानु सर्टकट हुन्छ नि।
तिमीहरू बेटा हुँदै जानु होइन?
अँ
त्यो स्कुटर लिएर स्वाट्ट जाने, अनि म मेरो ब्याग लिएर आउँछु, अनि सँगै जाउँ।
ढिलो हुने काम हेर्न मायालाई।
होइन छिट्टो हुन्छ है, हिँड।
जे पाए त्यो हेर्न यता।
अनि तिरपल जाने स्कुटीसम्म।
होइन हो, एकजना त्यहाँ।
हाम्रो स्कुटी नि यता हो के, काठमाडौँ मल के अरे केटिएल सिटीको यता।
ल अब चाहिँ घर गएर भेट्छु गाइस। अहिले चाहिँ हामी लेक साइडबाट हिँडिसक्यो, अब घर गएर मात्रै भेट्छु म। अब बाटोमा भ्लग बनाउँदिनँ।
Bye bye.
Bye Rai, bye Maya, bye bye bye.